काठमाडौँ महानगरपालिकाले गर्दै आएको महानगर क्षेत्रमा रहेका अस्पतालहरूमा फोहोर व्यवस्थापनको अवस्था अनुगमन कार्य सोमबार पनि जारी रह्यो। यस क्रममा सोमबार बल्खु स्थित वयोध्या अस्पतालमा फोहोर व्यवस्थापनको अवस्था अनुगमन गरियो। 50 शैय्याको यस अस्पतालमा दैनिक करिब 50 किलोग्राम अस्पतालजन्य फोहोर उत्पादन हुन्छ, जसमध्ये करिब 10 किलोग्राम फोहोर मानव स्वास्थ्यका लागि बढी हानिकारक हुन्छ। फोहोर उत्पादन स्थलबाट नै फोहोरको वर्गीकरण गरी व्यवस्थापन सुरु गर्ने अभ्यास गर्दै आएको यस अस्पतालले फोहोर व्यवस्थापनका लागि छुट्टै शाखा खडा गरेको छ। फोहोर व्यवस्थापनका क्षेत्रमा काम गर्ने सम्पूर्ण कर्मचारी र सम्बन्धित अन्य पक्षहरूलाई समेत 4 महिनामा एकपटक फोहोर व्यवस्थापनका सम्बन्धमा तालिम प्रदान गर्दै आएको अस्पतालका फोहोर व्यवस्थापक विनिता खड्काको भनाइ छ।
हाम्रो बायोप्सीहरू भयो होइन, यो बायोप्सीहरू ट्यापहरू आइरहेको छ, गर्नु प्रोसेसिङ हुन बाँकी रहेको छ।
उनीहरूलाई रियुज गर्नुहुन्छ यस्तो हुँदैन, रियुज हुँदैन, हुँदैन, हाम्रो त त्यो हुँदैन।
कन्टेनर।
सबै अटोक्लेभ गरेपछि सट्ट त्यो उसमा हामीले अटोक्लेभ गरेको फोहोर छुट्टै राख्छौँ, राखेपछि गाडीमा हालेर पठाइदिन्छौँ। कहिले पनि त्यस्तो रियुज त हुँदैन।
होइन, फोहोर छ भने चाहिँ अब हामीले जस्तो कुनै त्यो इन्सिडेन्स मैले भने नि, जस्तो कुनै अब अलिकति इन्फेक्टेड पेसेन्ट आएको हुन्छ, त्यसको लागि डिस्पोजेबल युज गरेर जलाइदिन्छौँ, नत्र अरू चाहिँ त्यो पठाइदिने नै हो। तर त्यो सबै छुट्टै छुट्टै प्याक हुन्छ। मैले भने उहाँहरूसँग कुरा गरेर उहाँहरूले भनेअनुसार नै हामीले सेपरेट गरेर त्यसरी राखेर पठाइदिने हो। त्यो नगरपालिकाको गाडी आउँछ, त्यसरी उहाँहरूको कन्ट्र्याक्ट नै त्यसरी भएको छ।
यस अस्पतालबाट उत्पादित हानिकारक फोहोर बाष्पीकरण प्रविधिको प्रयोग गरी खतरामुक्त बनाइसके पश्चात अन्तिम विसर्जनका लागि पठाइने गरेको पाइयो।
हाम्रो यहाँ भूकम्पले भत्काएपछि थियो, हाम्रो सबै सेग्रिगेट गर्ने छुट्टा छुट्टै थियो, सबै थियो पहिला।
पहिला थियो, पहिला भूकम्पले भत्कियो लग्यो कि।
अहिले चाहिँ जे होस् बनाउने प्रोसेसमा चाहिँ छौँ। जे होस्।
2072 सालको भूकम्पले अस्पतालमा केही भौतिक क्षति पुर्याएकाले फोहोर खतरामुक्त बनाइसके पश्चात व्यवस्थित राख्नका लागि भने स्थानको केही अभाव रहेको पाइएको महानगरका वातावरण प्राविधिक निशा कोइरालाको भनाइ छ। कोइरालाका अनुसार समग्रमा फोहोर व्यवस्थापन अवस्था राम्रो रहे पनि सुधार्नुपर्ने पक्षमा पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। सोमबारकै अनुगमनमा महानगरको टोली बल्खु स्थित राजधानी अस्पताल पुगेको थियो। यस अस्पतालमा भने फोहोर व्यवस्थापन अवस्था राम्रो नभएकाले आगामी दिनमा सुधार गर्न निर्देशन दिइयो। यस अस्पतालले उत्पादन स्थलमा फोहोरको वर्गीकरण गरे तापनि अन्तिम विसर्जनका लागि पठाउनु पूर्व हानिकारक फोहोरको कुनै बाष्पीकरण नगरी पठाइने गरेको पाइयो। यस्तो गर्नु मानव वा वातावरण दुवैका लागि खतरायुक्त हुन्छ। दैनिक करिब 12 किलोग्राम फोहोर उत्पादन गर्ने यस अस्पतालले 2 किलोग्राम अत्यन्त हानिकारक फोहोर उत्पादन गर्ने गरेको छ।